नमस्कार सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई one act play A Matter of Husbands by यो फेरिक मोलारले लेख्नुभएको र यसको टेक्सुअल क्वेसन, विशेष गरी अन्डरस्ट्यान्डिङ the टेक्स्टलाई मैले एकदमै सिम्पल ल्याङ्ग्वेजमा तपाईहरुलाई तयार गरिदिएको छु र यो पनि धेरै महत्त्वपूर्ण छ तपाईहरुको सर्ट क्वेसनको लागि विशेष गरिकन। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ यसलाई चाहिँ एकपटक तपाईहरुले राम्रोसँग बुझ्नुहोला, पढ्नुहोला, लेख्नुहोला, सकेसम्म लेखेर नोट बनाएर पढ्दा पनि राम्रै हुन्छ र आउँदै गरेका एक्जामहरूलाई राम्रो गर्नुहोला भन्दै म आजको यो भिडियो तपाईहरुलाई प्रस्तुत गर्दैछु। र तपाईहरुको यो अन्डरस्ट्यान्डिङ the टेक्स्टको पहिलो क्वेसन छ आन्सर the following questions भनेर। यो 2 नम्बरको लागि विशेष गरी यसरी लेख्नुहोला सर्ट क्वेसनको लागि। What favor does the Ernest young woman ask from the famous actress भनेर चाहिँ एउटा क्वेसन सोधेको छ। यो भनेको के हो भने भाइ बहिनीहरू, यो इनेस्ट यङ वुमेनले यो फेमस एक्ट्रेस हुन् उनीसँग कुन सहयोग माग्छिन् भनेर सोधेको छ। यो इनेस्ट यङ वुमेनले चाहिँ त्यो फेमस एक्ट्रेस चाहिँ विशेष गरी सारासँग चाहिँ कुन खालको सहयोग माग्छिन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन तपाईँहरूलाई दिएको छ। लेख्दाखेरि तपाईँहरूले राइटर र सर्ट थेम लेखेर बल्ल आन्सर लेख्नुहोला, किनभने यो सटिक खालको आन्सरहरू लेख्नुभयो भने धेरै राम्रो हुन्छ। A Matter of Husband is a one-act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. The youngest young woman, Ernest young woman, asks the famous actress to stop seeing her husband and to promise not to attract him. She fears that her husband is in love with the actress, so she politely requests the actress to help her save her marriage. She wants her to keep distance from her husband so that her family life will not be broken भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। म सजिलोको लागि नेपालीमा पनि भनिदिन चाहन्छु। यो A Matter of Husband हंगेरीका प्रसिद्ध नाटककार फेरिक मोल्लारद्वारा लेखिएको एक एकाङ्की हो र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या हो र यसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश दिएको छ। र इनेस्ट यङ वुमेनले फेमस एक्ट्रेससँग आफ्नो पतिको नजिक नजान र उनलाई आकर्षित नगर्ने अनुरोध गर्छिन् र उनलाई आफ्ना पति अभिनेत्रीलाई मन पराउन थालेको शङ्का हुन्छ। त्यसैले उनी आफ्नो वैवाहिक जीवन बचाउन अभिनेत्रीलाई आफ्ना पतिको जीवनबाट टाढा रहने विनम्रपूर्वक बिन्ती गर्छिन् भन्ने कुरा यसमा तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ। त्यस्तै नम्बर बी मा छ what according to the Ernest young woman are the indication that her husband has fallen in love with the famous actress भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। र यसमा के भनेको छ भने इनेस्ट यङ वुमेनका अनुसार उनका पति फेमस एक्ट्रेससँग प्रेममा परेका सङ्केतहरू के हुन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। A Matter of Husband is a one act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. According to the youngest young woman, her husband reads newspaper carefully, looks at the actress photos, talks about films and shows interest in actresses. She thinks these all actions are sign of love. She also feels he is less attentive to her. These normal habits makes her believe that her husband is secretly in love with the famous actress. ल हेरौँ त यसमा के भनेको छ भने भाइ बहिनीहरू, A Matter of Husband हंगेरीका प्रसिद्ध नाटककार फेरिक मोलारद्वारा लेखिएको एकाङ्की हो र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या हो। यसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश दिन्छ र उनका अनुसार पतिका लागि पत्र उनका लागि उनका पतिले पत्रपत्रिका ध्यान दिएर पढ्छन्, अभिनेत्रीका तस्बिरहरू हेर्छन्, चलचित्रको कुरा गर्छन् र अभिनेत्रीप्रति चासो देखाउँछन् र उनलाई लाग्छ उनका पति उनीप्रति पहिले जस्तो ध्यान दिँदैनन् र यस्ता सामान्य व्यवहारलाई उनले प्रेमको सङ्केत ठान्छिन् भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुभयो भने धेरै राम्रो हुन्छ। तपाईँहरूको क्वेसन नम्बर सीमा आएको छ, is the youngest in earnest young women convinced by the argument of the famous actress, how भन्ने एउटा महत्त्वपूर्ण क्वेसन सोधेको छ सीमा, कि फेमस एक्ट्रेसका तर्कले इनेस्ट यङ वुमेन विश्वस्त हुन्छन् कसरी भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। A Matter of Husband is a one-act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. Yes, the earnest young woman is finally convinced by the famous actress. The actress explains clearly that men often admire actresses only as entertainment, not in real life. She also helps reveal the truth when the young woman understands that her fear is only imagination and sees that her husband truly loves her. She feels ashamed and accepts the reality भनेर तपाईहरुले लेख्नुपर्छ सर्ट क्वेसनमा। म सजिलोको लागि नेपालीमा पनि भनिदिउँ। अ म्याटर अफ हस्बेन्ड हङ्गेरीका प्रसिद्ध नाटककारद्वारा लेखिएको, नाटककार फेरेन्क मोलारद्वारा लेखिएको एक नाटक एकाङ्कीको हो र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या हो र जसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश दिन्छ। हो, फेमस एक्ट्रेसका तर्कले इनेस्ट यङ वुमेन अन्त्यमा विश्वस्त हुन्छिन्। अभिनेत्रीले स्पष्ट रूपमा पुरुषहरू प्राय अभिनेत्रीलाई मनोरञ्जनका रूपमा मात्र मन पराउने बताउँछिन्। पछि उनका पति बाहिर आएर सत्य बताउँछन्। तब युवतीले आफ्नो डर कल्पना मात्र भएको बुझ्छिन् र लज्जित हुँदै सत्य स्वीकार गर्छिन् भन्ने कुरा तपाईहरुले यसमा बुझ्नुपर्ने हुन्छ। र त्यस्तै गरेर यङ यो उसले चाहिँ सबै कुराहरू बताइसकेपछि उसले चाहिँ त्यो सत्य कुरालाई उसले वास्तविक कुरालाई स्वीकार गर्छिन् भन्ने कुरा चाहिँ यसमा बुझ्नुपर्ने हुन्छ। त्यस्तै नम्बर डीमा छ, where is the earnest young woman's husband hiding himself as they are talking about him भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ डीमा। यसले के भनेको भने उनीहरूको कुरा भइरहेका बेला इनेस्ट यङ वुमेनका पति अल्फ्रेड हुने त उनी चाहिँ कहाँ लुकेका हुन्छन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। A Matter of Husband is a one-act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. While the earnest young women and the famous actress are talking about him, the husband is hiding behind a screen or curtain in the same room. He stays silent and listens to everything. This hiding helps create humor in the play and later helps reveal the truth. He comes out at the right moment to clear all misunderstandings भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। A Matter of Husbands हङ्गरीका प्रसिद्ध नाटककार फेरेन्क मोलारद्वारा लेखिएको एकाङ्किक नाटक हो र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या हो र जसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश दिन्छ। र उनीहरू उनको विषयमा कुरा गरिरहँदा इनेस्ट यङ वुमेनका पति कोठाभित्रै पर्दा अथवा स्क्रिन पछाडि लुकेका हुन्छन् र उनी चुपचाप सबै कुरा सुन्छन् र यसले नाटकमा हास्य र रहस्य सिर्जना गर्छ। अन्त्यमा उनी बाहिर आएर सबै गलत बुझाइ हटाउँछन् भन्ने कुरा तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर ईमा आएको छ। ईमा छ, when do you feel that the famous actress is really good at acting भन्ने कुरा तपाईहरुको महत्त्वपूर्ण क्वेसन छ। फेमस एक्ट्रेस साँच्चै राम्रो अभिनेत्री भएको कहिले थाहा हुन्छ भनेर यस्तो खालको क्वेसन पनि तपाईहरुको चाहिँ टेक्सुअल क्वेसनमा सोधेको छ। A Matter of Husband is a one-act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, Showing that trust and clear communication strengthen relationships. Where we feel that the famous actress is really good at acting when she pretends to support the earnest young woman's fear and speaks dramatically. She acts in such a natural way that the young woman fully believes her. She controls her emotions, changes her tone, and manages the situation clearly. This shows her strong acting skill even in real life भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। त यसले के भनेको छ भने अ म्याटर अफ हस्बेन्ड हंगेरीका प्रसिद्ध नाटककार फेरिक मोलारद्वारा लेखिएको एकाङ्कीको र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या हो र जसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश दिन्छ। जब फेमस एक्ट्रेस इनेस्ट यङ वुमेनको डरलाई नाटक गर्दै समर्थन गरे जस्तो गर्छिन् तब उनी साँच्चै राम्रो अभिनेत्री भएको देखिन्छ। उनी भावनात्मक शैलीमा बोल्छिन् र यस्तो अभिनय गर्छिन् कि युवती पूर्ण रूपमा विश्वास गर्छिन्। वास्तविक जीवनमै पनि उनले परिस्थितिलाई अभिनय जस्तै प्रस्तुत गरेर आफ्नो कला देखाउँछिन् भनेर तपाईहरुले यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ। त्यस्तै क्वेसन नम्बर एफमा छ, how do we come to know that the famous actress and the husband of the earnest young women are in love भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। र यो एफ नम्बरमा के छ भने फेमस एक्ट्रेस र इनेस्ट यङ वुमेनका पति प्रेममा छन् भन्ने कुरा कसरी थाहा हुन्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण क्वेसन छ। A Matter of Husband is a one-act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. Actually, we come to know that the famous actress and the husband are not in love. The husband comes out from hiding and clearly says that he loves his wife. The famous actress also supports him and explains the truth. Their words and behavior prove that there is no love affair, only misunderstanding created by imagination भनेर लेख्नुभयो भने धेरै राम्रो हुन्छ। यो नाटकको यो फेमस एक्ट्रेस र इनेस्ट यङ वुमेनका पति प्रेममा छन् भन्ने कुरा कसरी थाहा हुन्छ भनेर चाहिँ जुन एउटा क्वेसन सोधेको छ। अ म्याटर अफ हस्बेन्ड हंगेरीका प्रसिद्ध नाटककार फेरिक मोलारद्वारा लेखिएको एकाङ्की हो र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या हो, जसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश दिन्छ। वास्तवमा उनीहरू प्रेममा छैनन् र कसरी त प्रेममा छन् भन्छ भने वास्तवमा उनीहरू प्रेममा होइनन्, प्रेममा छैनन् भन्ने कुरा थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्दा प्रेममा छैनन् भन्ने कुरा थाहा हुन्छ। पति लुकाइबाट बाहिर आउँछन्, जहाँ लुकेका छन् बाहिर आउँछन् र आफूले आफ्नो श्रीमतीलाई माया मात्र माया गर्ने स्पष्ट उनी चाहिँ बताउँछन् अन्तिममा। र त्यहाँ र फेमस एक्ट्रेसले पनि सत्य समर्थन गर्छिन् र उनीहरूको बोली र व्यवहारले कुनै प्रेम सम्बन्ध नभएको केवल गलत बुझाइ भएको प्रमाणित गर्छ। त्यो गलत बुझाइ भनेको के हो भने भाइ बहिनीहरू तपाईँहरूले चाहिँ लेसन पढ्दा पनि थाहा पाउनुभयो होला, त्यो प्रेमपत्र लेखेको अनि फुल पठाएको जुन चाहिँ देखिन्छ नि त्यो कोर्समा, त्यो चाहिँ वास्तवमा गलत बुझाइ रहेछ, त्यो चाहिँ ईर्ष्या गर्नको लागि मात्रै हो भन्ने कुरा तपाईँहरूले यसरी बुझ्दा धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यस्तै क्वेसन नम्बर जीमा छ, write down the plot of the play in a paragraph भनेको छ। एउटा नाटकको कथावस्तु एक अनुच्छेदमा लेख्नुहोस् भनेको छ। A Matter of Husband is a one act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. A Matter of Husband is about a young wife who wrongly believes her husband is in love with a famous actress. Influenced by magazines, she imagine things and becomes jealous. She meets the actress and shares her fear. In the end, her husband appears and tells the truth. The misunderstanding is clear and the play ends happily, showing the importance of trust. ल हेर्नुहोस् भनेर तपाईँले सर्टकटमा लेख्नुभयो हुन्छ। अ म्याटर अफ हस्बेन्ड एक युवतीको कथामा आधारित छ जसले आफ्ना पति प्रसिद्ध अभिनेत्रीलाई माया गर्न थालेको गलत शङ्का गर्छिन् र पत्र पत्रिकाको प्रभावले उनी कल्पनामा डुब्छिन्।
र उनी अभिनेत्रीलाई भेटेर आफ्नो डर बताउँछिन् र अन्त्यमा पति बाहिर आएर सत्य बताउँछन् र गलत बुझाइ हट्छ र नाटक सुखद अन्त्य हुन्छ भन्ने कुरा यसमा चाहिँ तपाईँहरूले यो कुरा बुझ्नुपर्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।